विशेष गरेर आज शुक्रबार होइन, भोलि शनिबार, आइतबारको दिन साथीहरूले त्यो समय त मेरो भनाइ कस्तो छ भने 4देखि 4:30 बजेको समय पारेर यो टिम सबै एकचोटि त्यहाँ उपस्थित भइदिने।
एकचोटि चाहिँ जानु पर्यो।
हाम्रो टिआरको तर्फबाट जे फलफुल सकिन्छ हामीले अरू हजुर अरू जे जाने भने आफ्नो तर्फले आफै जाम्ला, त्यो अब ठाउँमा रह्यो।
आइतबार? आइतबार। यसो फलफुलहरू चाहिँ गर्ने हो।
कमसेकम टिम रहेछ भन्ने कुरा होइन। उहाँसँग दुःख परेको छ, उहाँ दुःखमा चाहिँ अब 11औँ दिनमा चाहिँ हामीले यो टिआर टिमले चाहिँ के कस्तो सहयोग गर्न सक्छ होइन।
आइतबार नभएर अर्को दिन मिल्दैन, म फेरि सोमबारसम्म मेरो डे ड्युटी पर्छ कि।
होइन होइन ठिक छ, त्यो तपाईँ नभए पनि केही भएन, तर जति साथीहरूलाई फुर्सद छ
ठिक छ, तपाईँको त सोमबार मात्र आउँछ।
हामी जति सहभागी हुनुपर्ने भएपछि त्यसरी त मिल्छ।
होइन, तपाईँ नेक्स्ट टाइम साँझ पनि जान सक्नुहुन्छ, फुर्सद भयो जतिखेर जान सक्नुहुन्छ।
म हिजो दिनभरि गएर बसेँ, दिउँसो 2 बजीबाट गएको 5 बजी।
र अब उहाँको 11औँ दिन चलेपछि 11 दिनको दिन 8 गते 8को दिनमा हाम्रो टिमहरू गएर अरू के हो भने पहिलो कुरा अब उहाँहरूले के योजना सोचहरू बनाउनु भएको छ होइन, के के पकाउने सोच बनाउनु भएको छ, त्यो हाम्रो टिमले चाहिँ गरिदिनु पर्ला जस्तो लाग्छ, हो कि होइन?
8 गते। 8 गते। त्यो काम त सबै अब होइन, त्यो त गर्न परिहाल्यो।
8 गते फेरि हामी 3जना भ्याउँदैनौँ।
8 गते फेरि कस्तो
हामी फेरि उता हाम्रो भुपु सम्मेलन छ, उहाँ दिनहरू गर्नुपर्ने हुन्छ।
के छ? ए ए तपाईँ मेन डनहरू चाहिँ नहोस्।
होइन ठिक छ।
7 बजे जानु।
यसको आवश्यकता एउटा हाम्रो ग्रुपबाट भनौँ 13 जना छौँ, 6 जना गए पनि झुमझुम
4 बजे बोलाएको छ यार। त्यहाँ त चिया नास्तादेखि स्टार्ट हो नि त।
धेरै धेरै।
टोलीबाट आयो भन्ने भयो।
सुर्खेत बोलाहारी भन्ने कुरा सुन्थेँ त मैले।
नै उसलाई सम्मान गर्नलाई उता हो नि बुढोलाई।
ऊ बुढो
ए डाक्टर बडा।
हिजो फोन हाने किन बोलायो भनेर सोधिदिन्छु, राम्रोसँग बुझिदिन्छु भनेको।
ठिक छ, अब त्यो एउटा टिम।